नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, हिमालय क्षेत्रको भारतीय प्लेट र युरेसियन प्लेटको बीचको भूकम्पीय दरारको प्रदर्शनी भर्खरै मात्रै सकिएको छ। दरारलाई नै काटेर प्रदर्शनीमा राखेको सम्भवतः यो संसारभरिकै लागि पहिलो हो। आज हामी नेपालमा भूकम्पीय जोखिम र यसलाई कम गर्न यस्ता खालका प्रदर्शनीको महत्त्वका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा भूकम्पविद डाक्टर दीपक चम्लागाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, भर्खरै मात्रै भूकम्प सम्बन्धी प्रदर्शनी सकिएको छ। वास्तवमा यो प्रदर्शनी कस्तो खालको प्रदर्शनी हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, अब यो हामीले भूकम्प सम्बन्धी प्रदर्शनी विभिन्न समयमा हाम्रो देशमा भइ नै रहेका छन्, तर यसपालि चाहिँ हामीले गएको 5 वर्षदेखि हिरोसिमा विश्वविद्यालय जापान र त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पस अन्तर्गतको एउटा चाहिँ सहकार्यमा भूकम्पीय दरारहरू खोज्ने एउटा चाहिँ अनुसन्धान कार्यक्रम थियो र त्यो अनुसन्धान परियोजना अन्तर्गत हामीले पूर्वी नेपालको दमक क्षेत्रमा चाहिँ सन् 1100 तिरको भूकम्पको दरार चाहिँ हामीले पत्ता लगाएका थियौँ र यो भूकम्पको दरारलाई चाहिँ हामीले जनमानसमा भूकम्पीय शिक्षा दिनुपर्छ, वास्तवमा हाम्रा प्लेटहरूको चाहिँ सिमाना क्षेत्र कस्तो हुन्छ, भूकम्पका दरारहरू कस्ता हुन्छन्, समग्र नेपालमा भूकम्पीय प्रकोप कस्तो छ, हाम्रो देशको भौगोलिक बनोट कस्तो छ, त्यसले कस्तो असर पर्छ त्यो बनोटमा भन्ने किसिमले आम जनमानस र भूकम्प सम्बन्धी चाख राख्ने र विशेष गरी स्कुलका भाइ बहिनीहरूलाई यो शिक्षा दिनको लागि चाहिँ हामीले यो प्रदर्शनी अलिक फरक ढङ्गले गरिएको हो।
हजुर, यहाँले भनेअनुसार भूकम्पीय दरारको खोजी गरेर त्यसलाई नै दरारलाई नै काटेर प्रदर्शनीमा ल्याइयो र सम्भवतः यो संसारभरिकै पहिलो हुन सक्छ भन्ने यहाँहरूको चाहिँ अनुमान छ, होइन?
हजुर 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 हजुर।
त्यो भनिरहँदा नि के रहेछ यो दरारको खोज गर्ने अनि दरारै काटेर ल्याउने भन्ने कुरा के हो यो दरार?
यो वास्तवमा हामी भूगर्भशास्त्रीहरूले अवशेषहरूको अध्ययन गर्छौँ। जीवन कसरी सुरु भयो, प्राणीहरूको कुन कुन समयमा कस्ता प्राणीहरू पृथ्वीमा आए भने जस्तै यी प्रत्येक जीवहरूको पनि अवशेष पाए जस्तै ठुला भूकम्पहरू जाँदा भूकम्पहरूले आफ्नो अवशेष छोडेर जान्छन्। ती अवशेषहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको भू आकृतिमा परिवर्तन ल्याउँछन् र त्यो परिवर्तन भूकम्प आउँदाखेरि जमिन उठ्ने, भाँसिने, चिरा पर्ने यस्ता विभिन्न किसिमका चाहिँ घटनाहरू घट्ने गर्दछन् र ती घटनाहरूले चाहिँ यो पृथ्वीको भू आकृतिमा केही परिवर्तन ल्याउँछ र त्यो भू आकृति चाहिँ पछिसम्म पनि संरक्षित भएर रहिरहेको हुन्छ र त्यो भू आकृति हामीले पत्ता लगाउनु पर्यो कि यो चाहिँ भूकम्पको अवशेष हो अथवा भूकम्पले बनाएको भू आकृति हो र त्यो पत्ता लगाइसकेपछि त्यसमा गएर हामीले चाहिँ त्यो पत्ता लगाउन पनि विभिन्न यो सेटेलाइट इमेजहरूको चाहिँ पहिले अध्ययन गरेर त्यस पछाडि जमिन उठेका हाम्रो क्षेत्रमा चाहिँ भूकम्पले जमिन प्राय उठाउने गर्दछ।
भूकम्प आउँदाखेरि
त्यो जमिन उठेको ठाउँमा गएर त्यसलाई चाहिँ निर्क्योल गर्ने भूकम्पले हो कि होइन, त्यसका केही अवशेषहरूको अध्ययन गरिसकेपछि त्यहाँको भू आकृतिको अध्ययन गरिसकेपछि त्यो जमिन पत्ता लाग्छ र त्यसमा चाहिँ हामीले उत्खनन गरेपछि त्यो भित्रपट्टि दरार भेटिन्छ र त्यो दरारलाई चाहिँ हामीले अब उत्खनन गरेपछि लामो खाल्डो खनिएको हुन्छ र खाल्डोको दुवैतर्फको वाल जुन हुन्छ खाल्डोको, अनि त्यहाँनिर त्यो दरार चाहिँ राम्रोसँग देखिन्छ र त्यसलाई चाहिँ हामीले विशेष किसिमको चाहिँ एउटा रसायन राखेर अनि त्यो रसायनमाथि चाहिँ फेरि विशेष किसिमको एउटा कपडा राखेर एक दिनसम्म त्यसलाई चाहिँ हामीले सुक्न दिएर अनि त्यसलाई कपडालाई तान्यौँ भने उतापट्टिको त्यो दरारको खण्ड चाहिँ लगभग 2-3 सेन्टिमिटर जति अनि अब त्यो चाहिँ उक्केर आउँछ। यदि त्यहाँ
त्यसपछि जमिनको अवस्था हो यो दरार भनेको,
दरार भनेको जमिनको अवस्था, अब त्यो दरार चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जमिन जब भूकम्प जान्छ यसरी यो जमिन पहिले एउटै खण्ड भएको जमिन चाहिँ बिचमा चिरा परेर यसरी सर्छ, यो त्यसलाई हामी दरार भन्छौँ।
त्यसलाई हामी दरार भन्छौँ।
यदि यो सरेन भने चिरा मात्रै पर्यो, तर यो यसमा विस्थापन भयो, यो तलको भाग र माथिको भागमा विस्थापन भयो भने यसलाई चाहिँ हामी दरार भन्छौँ। यो जति धेरै विस्थापन हुन्छ त्यति ठुलो भूकम्प जान्छ। त्यस कारण साना भूकम्पहरूमा चाहिँ दरार उत्पन्न भए तापनि त्यसमा थोरै मात्रै विस्थापन भएकोले त्यो चाहिँ विनाशकारी हुँदैन।
हजुर, यहाँले गर्नुभएको जुन 1100को जुन खालको भूकम्प थियो त्यो बेला चाहिँ जमिनको अवस्थालाई जाँच गरेपछि 1100मा यतिको भूकम्प गयो भनेर पत्ता लगाउनु भयो अथवा चाहिँ भूकम्प गएको पहिले जानकारी लिएर चाहिँ त्यो जमिनको अवस्था चाहिँ हेर्न जानुभयो?
हजुर, हो, पहिले चाहिँ हामीले जमिनको अवस्था हेरौँ, यो भूकम्पले उठाएको जमिन हो कि होइन भनेर चाहिँ त्यसलाई हामी अध्ययन गऱ्यौँ र हामी निर्क्योलमा चाहिँ पुग्यौँ कि यो भूकम्पले चाहिँ उठाएको जमिन हो।
उठाएको जमिन हो,
त्यस पछाडि गएर त्यसमा हामीले यो उत्खनन गऱ्यौँ। लामो खाल्डो, लगभग 22 मिटर लामो खाल्डो, 6 मिटर जति गहिरो र 1.5 मिटर जति चौडा खाल्डो खनिसकेपछि त्यहाँ चाहिँ दरार भेटियो। अब यो 1100को हो कि 1200को हो कि भर्खरको हो कि कहिलेको हो भनेर त्यो पत्ता लगाउनुको लागि चाहिँ त्यो जमिनमा दरारले काटेको भाग र नकाटेको भाग, काटेको भाग भनेको भूकम्प जानुभन्दा अगाडिको हो, नकाटेको भाग भनेको चाहिँ भूकम्प गइसके पछाडि चाहिँ त्यहाँ बसेको जमिन हो।
त्यो पत्ता लगाउन गाह्रो छ। हजुर,
त्यसकारण काटेको भागको पनि हामी त्यहाँबाट त्यो कोइला निकाल्छौँ, जसलाई हामी कार्बन डेटिङ गर्छौँ। र दरारले काटेको भागको पनि कार्बन डेटिङ गर्छौँ र नकाटेको भागको पनि कार्बन डेटिङ गर्छौँ।
त्यहाँ भनेपछि त्यो जमिनमा कोइलाका टुक्राहरू हुन्छन्।
भेटिन्छन् त्यहाँ। अनि त्यो किनभने त्यो जमिन, त्यो बालुवा माटो, त्यो गेग्रानहरू नदीले ल्याएर थुपार्दाखेरि रुख बिरुवाका चाहिँ हाँगाहरू, रुखहरू त्यहाँ उसले पुरेको हुन्छ र त्यो धेरै वर्ष पछाडि त्यो कार्बनमा चाहिँ कोइलाको रूपमा परिवर्तन हुन्छ र त्यसैलाई हामी चाहिँ त्यसको उमेर पत्ता लगाउँछौँ।
कोइलाको रूपमा परिणत हुन्छ। हजुर,
कार्बन डेटिङ भन्ने एउटा टेक्निक हुन्छ, त्यो कोइलालाई चाहिँ त्यसरी चाहिँ प्रयोगशालामा त्यसको उमेर निकालेपछि अब यो काटेको खण्डको उमेर कति आयो, नकाटेको खण्डको उमेर कति आयो भने चाहिँ त्यो बिचमा चाहिँ भुइँचालो गयो भनेर चाहिँ हामीले पत्ता लगाउँछौँ।
उमेर कति आयो भन्ने कुरा कहीँ पत्ता लगाउने
र त्यसरी हामीले गर्दाखेरि त्यो दमकमा चाहिँ हामीले दमकदेखि उत्तरतर्फ चाहिँ सन् 1100देखि 1250 बिचमा चाहिँ ठुलो भूकम्प गएको रहेछ भन्ने चाहिँ हामीले पत्ता लगायौँ।
भन्ने कुरा चाहिँ यहाँले पत्ता लगाउनु भयो।
हजुर
के रहेछ त्यो बेलाको त्यो भुइँचालोले अथवा त्यसले पारेको प्रभावलाई हेर्दाखेरि यहाँले भन्नुभएको छ नि भूकम्पमा जमिन चिरा पारेर जमिन सर्छ होइन, त्यो बेलाको भूकम्पमा कति जमिन सरेछ?
हजुर हजुर, हो, त्यो बेलाको भूकम्पमा चाहिँ हामीले त्यो दरारसँग समानान्तर भएर यसरी, यो दरार छ भने यसरी यसको समानान्तर भएर 11.5 मिटर जति र त्यो जमिन माथि उठाउने चाहिँ लगभग 5.5 मिटर जति त्यतिखेर चाहिँ उठाएको रहेछ। अब यो 11.5 मिटर दरार सर्नु भनेको चाहिँ एकदमै ठुला भुइँचालोहरू जानु। जस्तो उदाहरणको लागि हाम्रो गोर्खा भुइँचालोमा चाहिँ जम्मा 3.5देखि 4 मिटर मात्रै हिमालयको गर्भमा जमिन सर्दाखेरि हाम्रो 7.8 म्याग्निच्युडको भूकम्प आएर त्यो किसिमको विनाश चाहिँ हामीले भोगेका थियौँ।
जमिन सरेछ।
तर यो 1100तिरको भूकम्प जाँदा चाहिँ 11.5 मिटर सर्नु भनेको चाहिँ एकदमै प्रलयकारी भूकम्प चाहिँ त्यतिखेर 9 भन्दा ठुलो म्याग्निच्युडको भुइँचालो गएको थियो।
त्यति बेला चाहिँ ठुलो प्रलयकारी भूकम्प गएको चाहिँ यहाँले पत्ता लगाउनु भएन।
हजुर हजुर
त्यो दरारलाई नि, त्यो चिरा परेको जमिनलाई यहाँले सर्लक्कै जस्ताको तस्तै ल्याएर प्रदर्शनीमा राख्नुभयो, त्यो कसरी सम्भव भयो?
हजुर हजुर, यो एकदमै कठिन कार्य हुन्छ। हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि विकसित देशमा जापानमा सन् 1995तिर चाहिँ कोबे भुइँचालो गयो। कोबे भुइँचालो गइसकेपछि जमिन त्यहाँ पनि सर्यो। जमिन चाहिँ त्यहाँ चाहिँ हाम्रोमा चाहिँ माथि उठ्छ भने त्यहाँ चाहिँ दायाँ बायाँ सर्ने गरी जमिन सर्यो र जमिन सरेपछि त्यो दरार त्यहाँ खनियो। त्यो जुन दरार पारेको थियो त्यो क्षेत्रलाई खनेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ भूकम्प सङ्ग्रहालय बनाइयो। भूकम्पको चाहिँ त्यो दरारको चाहिँ सङ्ग्रहालय बनाइयो र त्यहीँ उत्खनन गरियो अनि त्यो दरार देखियो अनि त्यसैलाई चाहिँ संरक्षण गरेर त्यही स्थलमै बनाइयो।
त्यही स्थलमै नै बनाइयो। हजुर,
तर अब हामीले यही रिसर्च प्रोजेक्ट अन्तर्गत अब के गर्ने भनेर हामीले खोज्दै जाँदा जापानमा पनि गयौँ, अध्ययन गऱ्यौँ, सबै ठाउँमा हेऱ्यौँ, त्यहाँ चाहिँ निर्माण गरेका। तर अब हाम्रो जस्तो देशमा त्यो प्रविधि ल्याएर चाहिँ हामीले त्यो संरक्षण गर्न आर्थिक हिसाबले पनि अलिक असम्भव जस्तै नै देखियो र त्यो किसिमको चाहिँ हामीमा अलिकति गाह्रै भयो त्यो आँट गर्नलाई पनि।
असम्भव जस्तो देखियो। हजुर,
तर वास्तवमा भेटिसकेको छ, आम जनतालाई देखाउनुपर्छ भनेपछि हामीले नयाँ प्रविधिको खोजी गर्दै जाँदाखेरि त्यो एक किसिमको चाहिँ केमिकल राखेर त्यसलाई चाहिँ तासेर ल्याउनु चाहिँ अब पहिला त खाडल खन्नु पऱ्यो ट्रेन्च, अनि त्यो खनिसकेपछि त्यसलाई चाहिँ फेरि राम्रोसँग चाहिँ सफा गरेर त्यो राख्नु पऱ्यो केमिकल, अनि कपडा राखेर त्यसलाई निकाल्नु पऱ्यो। अब बलौटी माटोहरू त सजिलै आउँदो रहेछ हेर्नुहोस्, अनि गरौँ पनि नहुने। तर त्यहाँ जब ग्याग्रानहरू आउँछन्, ठुला ठुला ढुङ्गाहरू आउँछन्, त्यसलाई पनि त्यो केमिकलले चाहिँ टाँसेर बाहिर निकालिदिन्छ र हामीले 1 स्क्वायर मिटरको टुक्रा निकाल्नलाई पनि बोक्नलाई पनि धौ धौ पर्ने गरी हामीले त्यहाँ देखाएका पनि थियौँ, कति गाह्रो थियो त्यो निकाल्न, त्यो गाह्रो छ। अनि अर्को कुरो चाहिँ 6 मिटर गहिरो खाल्डो खनेको हुन्छ, हाम्रो चाहिँ उचाइ भनेको 1.5 मिटर 2 मिटर त्यस्तै उचाइ नै हो। त्यो खाल्डोको माथिबाट ती ग्याग्रानहरू झरेर पनि चोटपटक लाग्छ एकदम।
कोही बेला चाहिँ पुरै वालै भत्केर चाहिँ मान्छे पुरिने सम्भावना पनि हुन्छ।
त्यो रिक्समा पनि यहाँले त्यो चाहिँ त्यो निकालेर ल्याउनु भएन।
त्यस्ता घटनाहरू रिक्समा पनि हामीले त्यो गऱ्यौँ, लिएर आयौँ। हजुर
सरस्वती प्रदर्शनीमा विभिन्न किसिमको चित्रहरू मार्फत विभिन्न होइन पावर पोइन्टहरूबाट ती चिजहरू देखाइन्छ, तर त्यो प्रदर्शनी अहिलेसम्म भएका अन्य प्रदर्शनीभन्दा अलिकति बेग्लै, हामीले त्यसैले पनि यो सायदै संसारभरिको पहिलो भनिराखेका छौँ होइन।
हजुर हजुर देखाइन्छ, बेग्लै छ। हजुर पहिलो हजुर हजुर
सर्लक्कै त्यो अनुभूति जस्ताको तस्तै हुने गरी यहाँले सर्लक्कै त्यो टुक्राहरू पनि थुपारेर माटो ढुङ्गा मात्रै होइन कि जस्तो सेपमा चिरा परेको थियो त्यसलाई त्यस्तै नै यहाँहरूले चाहिँ प्रदर्शनी गर्नुभएको छ।
हजुर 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 तर थियो त्यस्तै। हजुर
यसले दिन खोजेको सन्देश, हुन त हामी भूकम्पीय जोखिममा छौँ भन्ने कुरा सबैलाई थाहा छ होइन, विषय अत्यन्तै महत्त्वपूर्ण तर खासै प्राथमिकतामा नपर्ने।
हजुर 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 नपर्ने।
त्यो बेलामा यहाँले यो ठ्याक्कै प्रदर्शनमा यही कुरा हामीले राखेर गर्नुपर्छ भन्ने कुरा कसरी सोच्नुभयो अथवा यसको उद्देश्य चाहिँ के थियो?
हजुर हजुर। अब गएको यो 10-12 वर्षदेखि विश्वविद्यालयमा म अध्यापनरत छु, त्यही विषय पढाइरहेको छु र हाम्रा विद्यार्थीहरूलाई हामीले पढाउँदाखेरि यो चाहिँ दरार हो है भनेर हामीले अनुसन्धान गरेका चिजहरूको फोटो देखाउँछौँ। यो चाहिँ भूकम्पले उठाएको जमिन यस्तो हुन्छ है भनेर हामी देखाउँछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा हुटुटी हुन्छ, यो हेर्नै पाए चाहिँ कस्तो हुन्थ्यो। अब हेरौँ भने पनि फेरि के हुन्छ, खनेर त्यसलाई निकालेर देखाउनु पर्ने हुन्छ र यो खर्चिलो छ त्यो पनि, किनभने एउटा चाहिँ त्यो खाल्डो खनेर त्यसरी देखाउनलाई अलिक खर्चिलो पनि छ र सबै विद्यार्थीलाई त्यो स्थानमा लिएर पनि जानु पर्यो र असम्भव छ।
देखाउनु पर्छ, जान पनि असम्भव छ।
त्यसले गर्दाखेरि हामीले चाहिँ के विचार गऱ्यौँ भने यो अध्ययन अनुसन्धान गर्ने सिलसिलामा हामीले स्कुल लेभलको पाठ्यक्रम पनि हामीले चाहिँ यसो रिभ्यू गऱ्यौँ, के पढाइँदो रहेछ त स्कुलमा भूकम्प सम्बन्धी भनेर। त्यो हेर्दाखेरि केही विषयवस्तु चाहिँ पढाउने तर त्यो चाहिँ कनिका छरे जस्तो के यहाँ अलिकति छ त, र तल्लो क्लासको जुन विषयवस्तु पढाइन्छ माथिल्लो क्लाससँग नजोडिने, त्यसले गर्दाखेरि बिचमा ग्याप छ धेरै र सबै कुराहरू के छ भने हामीले चाहिँ जोगिनुपर्छ, यसो गर्नुपर्छ भन्ने त्यो पनि एउटा पूर्व तयारीको त हो, तर त्यो विषयवस्तु नबुझिकन मान्छेले कति पूर्व तयारी गर्छन् त भन्ने कुरो पनि आउँछ।
बिचमा ग्याप छ। हजुर,
र हामीले के सोच्यौँ भने हामीले यसरी ठाउँ ठाउँमा प्रदर्शनी गरेर अथवा ठुल्ठुला कन्फरेन्सहरूमा हाम्रा कुरा राख्दा त वैज्ञानिकहरूले सुन्ने भए, श्रोताले सुन्ने भए, उ गर्ने भए, तर साँच्चैकै त्यो सन्देश चाहिँ प्रत्येक नेपालीको घरमा पुग्छ कि पुग्दैन, कसरी पुर्याउन सकिन्छ भन्दाखेरि हाम्रो विचारमा के लाग्यो भने हामीले सबैभन्दा पहिले विद्यार्थीलाई सिकायौँ भने एउटा विद्यार्थीले घरमा गएर बुवा आमा अरू कतिजनालाई सिकाउँछ भनेको एउटा विद्यार्थीलाई सिकाउनु भनेको एउटा परिवारलाई सिकाउनु हो।
सबैलाई भन्छ।
त्यसले गर्दा यो चिजलाई सर्लक्क ल्याएर हामीले यसको शीर्षक पनि राखेका थियौँ, touch the plate boundary fault भनेका थियौँ। दुईवटा प्लेट बिचको जुन सिमानामा हुने दरार छ जसले भूकम्प ल्याउँछ त्यसलाई छुनुहोस् है भनेका थियौँ हामीले, किनभने ल्याएर जस्ताको तसै राखिदिएको थियौँ र त्यहाँ गएर उहाँहरूले छुन पाउनुहुन्थ्यो, हेर्न पाउनुहुन्थ्यो। त्यसकारण यो हाम्रो मुख्य उद्देश्य चाहिँ यो शिक्षा दिने, भूकम्पीय दरार लगायत भूकम्पका अरू प्रकोप कस्तो छ नेपालमा, अनि त्यो शिक्षा चाहिँ हामीले आम मानिसलाई दिन सक्यौँ भने त्यही अनुसार उहाँहरूको पूर्व तयारी पनि बढ्थ्यो भन्ने किसिमले चाहिँ हामीले यो गऱ्यौँ।
गरिन्छ। हजुर।
र यो एकचोटिलाई पनि होइन, यसपालि हामीले सुरुवात मात्रै गरेको हो यो। अब यसपालि हामीले त्यही देखाउने सिलसिलामा एउटा सानो लघु अनुसन्धान पनि गरेका छौँ, कति प्रभावकारी भयो भनेर। अब त्यो तथ्याङ्कहरूलाई हामीले अध्ययन गर्नु छ, तर सबै त्यहाँ अवलोकन गर्न आउनुभएको महानुभावहरूले साह्रै राम्रो कमेन्ट दिनुभएको थियो। यस्तो चाहिँ पहिलोचोटि हामीले देख्यौँ, दरार भनेको पहिलोचोटि बुझ्यौँ भन्दाखेरि हामी भूगर्भ शास्त्रीहरू बिच पनि त्यही विषयमा लाग्नेलाई त थाहा छ, तर अरू विभिन्न क्षेत्रमा लागिन्छ नि, एउटा चाहिँ यो त बृहत् छ, तर उहाँहरूलाई पनि हेर्दाखेरि यो चाहिँ वाउ भन्ने खासमा यो त गजब हुँदो रहेछ भन्ने किसिमले चाहिँ एकदमै राम्रो सकारात्मक र हामीलाई एकदमै उत्साहित बनाएको छ फेरि फेरि गर्न पनि।
हजुर हजुर हजुर। विद्यार्थीहरूले धेरै त्यहाँ जुन प्रदर्शनीमा धेरै स्कुल कलेजका विद्यार्थीहरूको भिड देखिन्थ्यो होइन।
हजुर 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 हजुर
हामीले अघि पनि भन्यौँ खासै विद्यार्थीहरू अहिलेको जेनेरेसनलाई त्यति महत्त्वको विषय जस्तो चाहिँ नलाग्ने, शब्दहरू पनि अलिक प्राविधिक जस्तो लाग्ने होइन।
हजुर हजुर हजुर
कहिले हामी यति रेक्टर स्केलको भुइँचालो गयो भन्छौँ, कहिले यति म्याग्निच्युडको भुइँचालो गयो भन्छौँ, हामी आफै पनि बुझ्दैनौँ कति कुरा।
हजुर हजुर बुझ्दैन। हजुर
त्यो बेलामा ती विद्यार्थीहरू चाहिँ त्यहाँ उत्साही भएर हेरेको चाहिँ देखिन्थ्यो।
हजुर।
यहाँले त्यसको उपलब्धिलाई आकलन गर्दाखेरि सोचेको जति सफल भएको मान्नुहुन्छ?
सोचेको भन्दा ज्यादै सफल भएको, किनभने हामीले यो सबैभन्दा हामीले चाहिँ यसको चाहिँ स्थान चाहिँ कसरी निर्क्योल गऱ्यौँ भने यो ललित कला प्रज्ञा प्रतिष्ठानमा चाहिँ कलाहरूको प्रदर्शनी हुन्छ। यो पनि भूकम्पले बनाएको एक किसिमको चित्रकलै हो यो पनि, होइन?
कला हो।
त्यसलाई त्यहाँ देखायौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दा कलाप्रेमीहरू बिचमा पनि जाने भयो, ए के हुँदैछ त हौ त्यहाँ, अहिले त भिन्न खालको रहेछ।
अनि अरू चाहिँ अब हाम्रो समुदायमा त हामीले त्यो खबर गरिहाल्यौँ, सबैतिर गयौँ। अब उहाँहरूले चाहिँ हामीलाई के भनिदिनु भयो भन्दाखेरि चाहिँ यो यहाँभित्र हेरिसकेपछि चाहिँ वास्तवमा भूकम्प कसरी जान्छ, दरार भनेका के हुन्, त्यो दुईवटा प्लेट ठोकिन्छ भन्छौँ हामी टेलिभिजनमा, के हो भन्ने कुरो चाहिँ यो ठोकिएर के हुन्छ, भुइँचालो कसरी जान्छ, नेपालमा कहाँ बढी भुइँचालो जाँदो छ, कति गहिराइमा भुइँचालो जाँदो रहेछ, भुइँचालोको यी सबैलाई हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रकोप क्षेत्र कुन बढी रहेछ भनेर चाहिँ यो स्पष्टसँग हामीले बुझ्न पायौँ भन्नुभयो।
भनेको के हो त्यो, ठोकेर के हुन्छ, कस्तो आउँछ रिजल्ट, जमिनमा कस्तो परिवर्तन हुन्छ। हजुर। त्यो सँगसँगै यहाँले कलाको प्रदर्शन पनि गर्नुभयो।
कलाको प्रदर्शन पनि गऱ्यौँ। अर्को कुरो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले यो फ्री कम्पिटिसन भूगर्भशास्त्र होइन अरू विषयकालाई पनि त्यसमा चाहिँ भाग लिन सक्ने गरी अनि हामीले चाहिँ एउटा चाहिँ लाइभ आर्ट कम्पिटिसन भनेर राखेका थियौँ।
हजुर।
त्यो चाहिँ ठ्याक्क उहाँहरूलाई 3-4 घन्टाको समय दिएको थियो। त्यो समयभित्रमा थिम पनि के विषयवस्तुमा बनाउने त्यहीँ त्यतिखेरै भनिदिने, अन the spot भनिदिने त्यो पनि, र उहाँहरूले तुरुन्त सोचेर केही बनाउनु पऱ्यो भनेर त्यो लिभिङ विथ अर्थक्वेक भनेर भूकम्प सँगसँगै बाँच्ने भनेर एउटा चाहिँ हामीले एउटा चाहिँ थिम दिएको थियौँ। त्यो थिममा चाहिँ 20 जना विद्यार्थीहरूले चाहिँ राम्रो कलाकारिता देखाउनु भएको थियो, चित्रहरू कोर्नु भएको थियो।
चित्रहरू कोर्नु भएको छ। हजुर।
त्यो कोरिसकेपछि उहाँहरूसँग हामीले सोद्धाखेरि चाहिँ उहाँहरूले त्यो भूकम्प चाहिँ उहाँहरूले 4 घन्टामा सोचेको सोचै गर्नु पऱ्यो कस्तो कला बनाउने भनेर। त्यस कारण त्यो चाहिँ यस्तो अमिट छाप बस्यो कि हामीलाई अब भूकम्पको बारेमा हामीले धेरै कुरा चाहिँ परिकल्पना गरेर सचेतना चाहिँ एकदमै इफेक्टिभ भयो।
सचेत गराउन चाहिँ गर्न सक्यौँ। हजुर।
र त्यो चाहिँ धेरै त्यहाँ आउने मानिसहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो कला जुन त्यसमा मिसाउनु भयो नि त्यसले पनि एउटा अमिट छाप चाहिँ त्यहाँ सहभागी र अरू हेर्ने अवलोकन गर्ने मान्छेलाई पनि चाहिँ एउटा रह्यो।
दिन चाहिँ सकेको छ। हजुर।
भूकम्प सम्बन्धी, पूर्व तयारी सम्बन्धी, भूकम्पका असर सम्बन्धी, भूकम्पका दरार सम्बन्धी उहाँहरूले त विभिन्न कुराहरू देखाउनु भएको छ नि। कसैले 2072 सालको वैशाख 12 गतेको अवस्था देखाउनु भएको छ, कसैले भविष्यमा के हुन्छ भन्ने देखाउनु भएको छ। त्यसको चाहिँ ती कलाहरूमा चाहिँ यो विपदले मानवतामा के असर गर्छ ती सबै कुराहरू आएकोले गर्दा देखाउनु भएछ।
ती सबै कुराहरू चित्रमा पनि उहाँले देखाउनु भएको छ। हजुर।
त्यसले गर्दा एकदमै भयो।
यो सबै गरिरहँदा यो प्रदर्शनी सकिसकेको छ होइन?
हजुर हजुर
यहाँले भन्नुभएको छ नि 1100मा त्यति ठुलो भूकम्प गयो, कति सय वर्ष नागिसक्यो त्यत्रो भूकम्प गएको छैन।
हजुर 900 वर्ष, 900 वर्ष भइसक्यो।
त्यो हिसाबले हेर्दा अहिलेको हाम्रो यो अवस्था के छ, हामी कति जोखिममा छौँ र हाम्रो कुन क्षेत्र बढी जोखिममा छ?
हजुर। अब हामीले सरसर्ती अब विभिन्न किसिमका अध्ययन हुन्छन्। हामीले ऐतिहासिक र प्राग ऐतिहासिक भूकम्पहरूको अध्ययन गर्दाखेरि चाहिँ हाम्रो कति जमिन अड्केर बसेको छ, सर्न बाँकी छ भनेर हामी हिसाब गर्छौँ। जस्तो प्रति वर्ष 2 सेन्टिमिटरको दरले त्यो प्लेट चाहिँ तलभित्र छिर्छ हाम्रो मुख्य दरारबाट, भनेपछि 100 वर्षमा 2 मिटर छिर्छ। अब हाम्रो पश्चिमी नेपालका हेऱ्यौँ भने 1500मा चाहिँ सन् 1505 ठुलो भुइँचालो गएको, त्यहाँदेखि यता लगभग 500 वर्ष भइसक्यो। अब 500 वर्षमा भनेको वर्षको 2 मिटर भन्यो भने त्यहाँ त 10 मिटर सर्न बाँकी छ। किनभने सर्न बाँकी किन हिसाब गर्छौँ भने 3.5 मिटर सर्दाखेरि गोर्खा भुइँचालो गएको छ, त्यत्रो ठुलो 7.8को। अनि पश्चिम नेपालमा त्यो भयो। अब मध्य नेपालमा आएर चाहिँ गोर्खा भुइँचालो पछि अगाडि चाहिँ 1255मा चाहिँ भुइँचालो गएको थियो। अनि त्यो लगभग 768 वर्ष पछाडि चाहिँ त्यहाँ भुइँचालो गएको थियो होइन। अब 768 वर्ष पछाडि भुइँचालो जाँदा 3.5 मिटर मात्रै सर्नुपर्ने थियो 15 मिटर जति, 3.5मा चाहिँ अब 11 मिटर त्यहाँ बाँकी छ, 11 मिटर।
15 मिटरसम्म पनि 3.5 मिटर मात्रै सर्न त बाँकी नै छ, भनेपछि हामी जोखिममा छौँ।
पश्चिममा 10, पश्चिममा 10, त्यहाँ 11 बाँकी छ।
हजुर। 11
अब पूर्वमा आयौँ भने हामीले पछिल्लो महाभूकम्प चाहिँ सन् 1100मा भेट्यौँ। 1990 सालको भुइँचालो चाहिँ अलिक हाम्रो चाहिँ भोजपुर चैनपुरतिर गएको, हाम्रो दमकदेखि लिएर लगभग भुटानको क्षेत्रसम्ममा चाहिँ सन् 1100मा चाहिँ सबैभन्दा ठुलो भुइँचालो गएको छ, त्यहाँभन्दा यता गएको छैन। अब 900 वर्ष भयो, 900 वर्ष भनेको 9 दुना 18 मिटर बाँकी भयो सर्नलाई।
सर्न बाँकी छ।
अब हिसाब गरौँ, पश्चिममा 10, केन्द्रमा चाहिँ लगभग 11.5-12 मिटर, पूर्वमा 18 मिटर।
भनेपछि भूकम्पीय दृष्टिकोणले चाहिँ पूर्व चाहिँ जोखिममा छ।
भूकम्प हिसाबले पूर्व चाहिँ बढी जोखिममा छ,
हामीले पश्चिम जोखिममा छ, पश्चिममा ठुलो भूकम्प जान्छ भन्ने किसिमका समाचारहरू धेरै पढ्ने र सुन्ने गर्छौँ, तर वास्तविकता यहाँले अध्ययन गर्दा चाहिँ पूर्व चाहिँ बढी जोखिममा छ
जान्छ पढिरहन्थ्यौँ, सुन्ने गर्थ्यौँ। हजुर, फरक भेट्यो। किनभने 1505को चाहिँ ऐतिहासिक दस्तावेजहरूमा लिखित छ, त्यो चाहिँ हामीले थाहा पायौँ, पहिलेदेखि थाहा पाएको थियौँ। अनि बिचको पनि 1255मा राजा अभय मल्लको मृत्यु भएको थियो, त्यो भुइँचालोले 8 दिनपछि घाइते भएर मृत्यु भएको थियो। तर पूर्वमा चाहिँ गएको ठुलो भूकम्प भनेको चाहिँ त्यो उसको ऐतिहासिक दस्तावेज नभएर हामीलाई थाहा थिएन। अब यो दुईवटा हेर्दा चाहिँ पश्चिमै बढी जोखिम छ भन्ने देखिएको थियो।
भन्ने सोच्यौँ।
तर जोखिम त सबै छ, हेर्नुहोस् है, 10 मिटर, 11 मिटर, 18 मिटर सबै जोखिम छ, ठुलै हुन्छ, ठुलो हुनसक्छ।
जहाँ पनि ठुलै अब जाने भूकम्प चाहिँ ठुलो हुन सक्छ। हजुर।
त्यसले गर्दा पूर्वमा बढी भयो। अथवा पश्चिममा के भने सानो सानो भूकम्प गइरहेछन्, गएको वर्ष जाजरकोटमा गयो, बझाङमा गयो, थोरै थोरै भए पनि त्यसले चाहिँ इनर्जीलाई रिलिज गर्यो, तर पर्याप्त मात्रामा गरेको छैन। त्यस कारण त्यो दरार उत्पन्न नगरिकन सबै इनर्जी चाहिँ रिलिज हुँदैन। त्यसकारण अब पूर्वको अवस्था चाहिँ फरक छ, अलिकति फरक छ, गम्भीर ढङ्गले सोच्नुपर्छ।
त्यो हिसाबले पनि अब पूर्वको अवस्था चाहिँ अलिकति गम्भीर ढङ्गले सोच्नु पर्नेछ। हजुर, अब हामी यो अवस्था सँगसँगै अब हाम्रा समाधानका विषय अघि पनि यहाँले भनिसक्नु भएको छ, प्रत्येक व्यक्तिलाई भूकम्पसँगै बाँच्न सक्ने बनाउनु चाहिँ आजको आवश्यकता हो, होइन?
हजुर हजुर
त्यसको लागि विद्यालय शिक्षा अत्यन्तै जरुरी छ, जसमा यहाँले ग्याप देख्नुभयो अनुसन्धान गर्दाखेरि।
छ, हजुर हजुर हजुर।
अब हामी कसरी अगाडि बढ्नु पर्ला?
अब हेर्नुहोस्, अब यो भूकम्प भनेको त प्राकृतिक एउटा प्रक्रिया हो, यसलाई त हामी रोक्न सक्दैनौँ, योसँग मिलेर बाँच्ने हो। अब त्यसको लागि चाहिँ गोर्खा भुइँचालो पछाडि नेपाल सरकारले नयाँ मापदण्ड तयार गरेर सन् 2020 भवन निर्माण संहिता चाहिँ लागू गरेको छ।
भवन निर्माण संहिता पनि छ, हजुर, जारी गरेको छ।
अब यो हाम्रो जुन भवन निर्माण संहिताहरू बनेका छन् यिनीहरूलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयनमा लानु पर्यो। अहिलेको अब यसो सरसर्ती हेर्ने भने के देखिन्छ कार्यान्वयनमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नगरपालिका क्षेत्रमा चाहिँ यो नक्सा पास गर्नै पर्ने, किनभने त्यो मापदण्ड अनुसार, तर हाम्रो ग्रामीण क्षेत्रमा त नपर्ने। भनेपछि अहिले भोलि भुइँचालो जाँदा चाहिँ के नगरपालिकाका घर मात्रै जोखिममा हुन्, ग्रामीण क्षेत्रका चाहिँ होइनन्। जाजरकोटमा त सबै सकिए पर्दैन, मनमानी ढङ्गले बनाएको छ।
गाउँपालिकातिर त नक्सा पासै गर्नु पर्दैन, मनोमानी ढङ्गले बनाइन्छ।
अब यो जनतालाई हामीले के गर्नु पर्यो सरकारको तर्फबाट भन्दाखेरि कसरी उनीहरूलाई चाहिँ प्रेरित गराउने, अब सब्सिडी दिएर हुन्छ कि नक्सा जुन भूकम्पीय दृष्टिकोणले भूकम्प प्रतिरोधी घर बनाउन जुन नक्सा हामीले तयार गर्छौँ त्यो नक्सा बनाउन छुट दिने हो कि, अथवा घर बनाउनलाई केही चाहिँ आर्थिक सहयोग सब्सिडीको रूपमा अनुदानको रूपमा भनेर दिने हो कि। किनभने हिजो गोर्खा भुइँचालो जानुभन्दा अगाडि हाम्रो अवस्था के थियो र भुइँचालो गइसकेपछि चाहिँ सरकारले एउटा घर बनाउन 3.5 लाख 4 लाख 5 लाख हेरी हेरी ठाउँ हेरिकन अनुदान दिएर घर बनायो, सरकारको दायित्वमा आयो नि त सबै। तर अब अहिले नै हामीले घर बनाउँदाखेरि 3.5 लाख 4 लाख 5 लाख चाहिँ अनुदान दिएर किन नगर्ने,
सरकारले भूकम्प गएपछि क्षतिपूर्ति बापत 5 लाख चाहिँ सर्लक्कै दिन तयार हुने, तर यहाँले भने जस्तो भूकम्प रहित घर बनाउनको लागि प्रोत्साहन गर्ने खालका नीति अथवा चाहिँ त्यति बेला नक्सा पास अथवा निशुल्क गर्ने हो कि भूकम्प रहित घर बनाउँदा कर छुट पो दिने हो कि बिमा पो गरिदिने हो कि, यी कुरामा चाहिँ गम्भीरता नदेखाएको चाहिँ किन होला?
क्षतिपूर्ति दिनुपर्ने हो। हो हजुर, गर्ने हो कि, हजुर दिने हो कि, गरिदिने हो कि नदेखाएको। किनभने हामी जब हाम्रो सबै चाहिँ के छ भने रियाक्टिभ मात्रै छ, प्रतिक्रिया दिने किसिमका मात्रै छन्, पूर्व तयारी गर्ने किसिमको छैनन् हाम्रा।
जब भइसक्छ हजुर
नयाँ विपद व्यवस्थापन ऐन आए पनि अरू धेरै चाहिँ हाम्रो चाहिँ सेन्डाई फ्रेमवर्क आए पनि त्यहाँ धेरै लेखिएको छ।
नीतिहरू।
हाम्रा डकुमेन्टहरू एकदम संसारकै उत्कृष्ट डकुमेन्टहरू हामीले तयार गरेका छौँ, गाइडलाइनदेखि लिएर सबै कुरो। तर हामी कहाँ चुक्छौँ भने भूकम्प गएपछि हेरौँला भन्ने हुन्छ, तर जानुभन्दा अगाडि हामी सोच्दैनौँ। अहिले भन्नु भने अहिले गोर्खा भुइँचालोको त्यो त्यतिखेरको त्रासदी अहिले सबै बिर्सेको छ नि, हामी त सुतिसक्यौँ। अब फेरि कहिले हल्लाउँछ अनि फेरि उठ्छौँ हामी, दिएर आउँछ, हामी चर्चा हुन्छ।
जब वर्षमा एकचोटि यस्ता दिवसहरू आउँछन्, 2-4 दिन यस्ता बहसहरू हुन्छन् अनि सकिन्छ।
र हामीले हाम्रो त्यो गोर्खा भुइँचालोभन्दा अगाडि पनि गलत धेरै प्र्याक्टिसहरू गऱ्यौँ। जस्ता के गऱ्यौँ भन्दा जनतालाई बालबालिकालाई टेबल मुनि छिर्ने, हाम्रो घरै यो सुरक्षित छैन भने टेबल मुनि छिर्ने।
त्यो पनि छेडेर कसरी जोगिने?
429जना बच्चाहरू चाहिँ आँगनमा खेलेका बच्चा गोर्खा भुइँचालोमा चाहिँ घरभित्र छिरेर टेबलमा छिर्ने हुँदाखेरि मृत्यु भएको 429जनाको छ।
मृत्यु भयो।
यस्ता गलत प्रक्रिया राज्यले चाहिँ रोक्नुपर्छ। पूर्व तयारी त्यो होइन। हाम्रो सामाजिक आर्थिक र संरचनाहरूलाई सुहाउँदो किसिमको हो। क्यालिफोर्नियामा टेबल मुनि लुक्दा हुन्छ, किनभने त्यहाँका संरचना त्यस्ता छन्, सुरक्षित छन्।
संरचना नै त्यस्ता छन्, सुरक्षित छन्,
त्यसले गर्दाखेरि हाम्रो यस्ता कुराहरू चाहिँ हामीले एकदमै विचार पुर्याएर मात्रै समाजमा लानुपर्छ। र मुख्य कुरो चाहिँ हामीले चाहिँ भवन निर्माण संहितालाई चाहिँ प्रभावकारी कडाइका साथ र त्यसमा चाहिँ विभिन्न किसिमका अनुदान दिएर जनतालाई चाहिँ त्यो मार्फत चाहिँ त्यसलाई अवलम्बन गरेर आवासीय घरहरू बनाउन चाहिँ प्रोत्साहन गर्नुपर्छ।
कडाइका साथ लागू गर्नु पर्यो।
त्यसको अरू विकल्प केही पनि छैन।
हजुर, भवन निर्माण संहिता जसले चाहिँ भोलिका दिनमा जति पनि घरहरू निर्माण हुन्छन् कम्तीमा ती घरहरू सुरक्षित हुन सकुन्।
जसले पनि हजुर कम्तीमा सुरक्षित हुन्। त्यसले गर्दा राज्यलाई भविष्यमा भार पनि कम हुन्छ, एउटा जनता पनि सुरक्षित हुन्छन् र एउटा विपद उन्नत उत्थानशील समाज भन्छौँ नि हामी, त्यो पनि हामीले निर्माण गर्न सक्छौँ। र हाम्रा जति विकासका कामहरू भएका हुन्छन् तिनीहरू चाहिँ के हुन्छ, विपदले चाहिँ तिनीहरूलाई असर गर्न सक्दैन, विपद मैत्री हुन्छन् सबै। किनभने ठुलो खर्च त हामीले त्यसमा चाहिँ संरचनाहरूमा राज्यले गरेको हुन्छ नि।
हजुर।
अहिले अग्ला पुलहरू बन्दैछन्, हाम्रो बाटाहरू बन्दैछन् होइन, अनि हस्पिटलहरू बनेका हुन्छन्।
यी संरचनाहरूलाई चाहिँ विशेष गरी हामीले ध्यान दिएर त्यसो गर्न सक्यो भने हाम्रो विकास दिगो हुन्छ।
हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।